महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय जेनजीहरूले के साँच्चीकै न्याय पाउँदैनन् त? जेनजीहरूको माग कहाँ गयो? जेनजी तथा कार्की आयोगको प्रतिवेदन सार्वजनिक माग गर्न भन्दै किन जेनजीहरू फेरि सडकमा आए त? बालेन्द्र सरकार कहिले आउँदैछ? उता हर्क साम्पाङले किन नयाँ सरकारलाई आगो पार्ने बनाए बताए त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता केपी शर्मा ओलीलाई तारन्तार भेट्न नेताहरू किन जाँदैछन्, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमाले फुटको सङ्घारमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा पनि निकै ठुलो समस्यामा। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा बुझायो समानुपातिक सांसदहरूको नामावली। हाम्रो विरुद्ध सिँगै पुराना दल उभिएका थिए। प्रधानमन्त्री कार्की जनमतलाई लिएर पुराना दल आत्तिनु पर्दैन, नयाँ दल मातिनु पर्दैन, कार्कीको टिप्पणी। काङ्ग्रेस आधिकारिकता विवाद, देउबाको रिट हेर्न नपाइनेमा, हेर्नै नमिल्नेमा बालेन्द्र शाहलाई दलको नेता बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति मार्फत विधान संशोधन गर्ने। चुनावमा पराजय हुनुको कारणसहित चुनावी समीक्षा प्रतिवेदन बुझाउन नेपाली काङ्ग्रेसले गर्यो परिपत्र। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो सरकार बनाउन अझै 10 दिन जति लाग्न सक्छ, मन्त्रीको नामबारे छलफल भएको छैन। रासपाको उदय, भारत, चीन र अमेरिकाको दौडधुप किन टाउको दुखाइ भएको छ त यी तीन देशलाई? यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी मुभमेन्ट नेपालद्वारा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। नेकपा एमालेमा भरभरायो आन्तरिक आगो, अफवाह र मिथ्या प्रचार गरिएको भन्दै योगेश कुमार भट्टराईले पोखे आक्रोश। माथिल्लो तहका नेताहरूबाटै घृणायुक्त अभिव्यक्ति दिइएको योगेशको टिप्पणी। माधव कुमार नेपालले केपी शर्मा ओलीलाई निवासमै पुगेर दिए समवेदना। चुनावमा अपेक्षित भोट नआएको भन्दै विप्लव माओवादीका धनकुटा इन्चार्जले दिए राजीनामा। उज्यालो नेपाल पार्टीले जनमतलाई उज्यालो यात्राको बिउका रूपमा लिने। नेपाली काङ्ग्रेसले टुङ्गाई समानुपातिक सांसद बन्ने 20 जनाको नाम, 15 जना महिला। एकल अङ्कले बढेको नेप्सेमा 14 अर्बको कारोबार। मन्त्री परिषदमा बैठक बोलाइयो। जाँचबुझ आयोगको प्रतिवेदन पेश गरिँदै को को फस्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमालेका नेता महेश बस्नेतसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाफ माग्ने आदेश। प्रधानमन्त्री कार्की गुड्डुमा गइन् दिन केपी शर्मा ओलीलाई समवेदना। इनिसा विक हत्याको निष्पक्ष अनुसन्धान गर्न दलित मुक्ति मोर्चाको माग। जनताले बालेन जिताए, अब बालेनले जनता जिताउनु पर्दछ। मैले त ओलीजी हार्नुहोला भनेको सोचेको पनि थिएन भन्दै प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। पार्टीका उम्मेद्वार पराजयको कारण खोजेर प्रतिवेदन पठाउन नेपाली काङ्ग्रेसको परिपत्र। मलाई बालेनप्रति विश्वास छ, प्रधानमन्त्री सुशीला कार्की। मलाई बालेनप्रति विश्वास छ, अब देशमा केही होला भन्ने आशा लागेको टिप्पणी। प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गरी सदन र सडक तताउने हर्क साम्पाङको भनाइ। युएईमा रहेका नेपालीहरूलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन दूतावासको आग्रह। बालेनलाई दलको नेता बनाउने बारे के भयो त, राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो त, यसबारे पनि विशेष रिपोर्ट। कार्कीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। र दर्शक महानुभावहरू, रूपान्तरण र नेतृत्व हस्तान्तरणका लागि तयार छैनन् पुराना दल। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजीहरू किन फेरि ओर्लिए त सडकमा, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन आयोगमा समानुपातिक सांसदको नामावली बुझाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसदको नामावली निर्वाचन आयोगमा बुझाएको हो। आइतबार चैत 1 गते राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले सचिवालय बैठकबाट चयन गरिएको नामावली आयोगमा बुझाएका हुन्। रासपाले समानुपातिकतर्फ 57 सिट जितेको छ। सचिवालय बैठकबाट खस आर्य 17, जनजाति 16, दलिततर्फ 8, मुस्लिम 3, मधेसी 9 र थारू।
क्लस्टरबाट 4 जनाको नाम टुङ्गो लगाइएको थियो। सोही नाम बुझाइएको आयोगले जनाएको छ। यसमध्ये 48 महिला छन्। समानुपातिकतर्फ निर्वाचन हुने सांसदको सूची बुझाउन दलहरूलाई आयोगले आजसम्मको समय दिएको छ। दलहरूले यसअघि आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट निर्वाचित हुनेको नाम सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता हाम्रो विरुद्ध सिँगै पुराना दल उभिए भन्दै प्रधानमन्त्री सुशीला कार्कीले निकै दुःख पोखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले छोटो अवधिमा निकै कठिनाई भोगेर निर्वाचन सम्पन्न गरिएको बताएकी छन्। राष्ट्रिय समाचार समितिका समाचारदाता कलिला खड्कालाई दिएको अन्तर्वार्तामा उनले तपाई प्रधानमन्त्री भए पनि राजनीतिक दलको मन्त्री राखेर सरकार चलाउनु भनेर राजनीतिक दलबाट दबाव समेत आएको उनले खुलाएकी हुन्। एक दुईजनाले त यसलाई असफल बनाएर आफै प्रधानमन्त्री बन्छु पनि भनेका हुन्। जेन्जीका 21-22वटा समूह निस्किए, एउटाले एउटा भन्छ, अर्कोले अर्को। पार्टीको भातृ सङ्गठन जस्तो भयो जेन्जी त उनले भनिन्। कहिले कार्यकारी प्रधानमन्त्री, कोहीले निर्वाचित प्रधानमन्त्री र कोहीले संविधान संशोधन गर्न भन्छ। संविधानले गर्न नमिल्ने कुरा पनि भनिराखेको हुन्थ्यो। जेन्जीहरूले भनेको कुरालाई नबुझे झैँ नसुने झैँ गर्न पनि भएन। राजनीतिक दल भन्छन् यो सरकारले निर्वाचन मात्रै गराउने हो, जेन्जी भन्छ सबै काम गर, यो त विद्रोहबाट आएको सरकार हो, हामी त तनावमा फुलौरा उफ्रिए जस्तो भयौँ उनले भनिन्। एउटा अनिश्चय कालका बीच शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गराएकामा निकै खुसी लागेको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ। सरकारलाई जुन जिम्मेवारी तोकेर दिएको थियो त्यो हामीले समयमै पुरा गर्न सक्यौँ, आनन्द जस्तो महसुस भएको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सम्पन्न गर्न पुराना दलहरूको अविश्वास र दबावका बीचमा कठिनाई सङ्घर्ष गर्नु परेको समेत बताएकी छन्। उनले सरकारमा सीमित सहयोग, राजनीतिक हस्तक्षेप र महिला नेतृत्वप्रति पूर्वाग्रहका बावजुद जिम्मेवारी सफलतापूर्वक पूरा गरेको उल्लेख गरेकी छन्। नयाँ सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण र रोजगारीको व्यवस्था जस्ता जेन्जी आन्दोलनका मुख्य माग पूरा गर्नुपर्नेमा उनको सुझाव रहेको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई दलको नेता चयन गर्न पार्टीभित्र आन्तरिक औ अनौपचारिक रूपमा छलफल भइरहेको जनाएको छ। प्रवक्ता मनिष झाले चाँडै केन्द्रीय समिति बैठक बसेर विधान संशोधन गरी शाहलाई संसदीय दलको नेता चयन गर्ने तयारी भइरहेको बताएका हुन्। आइतबार सचिवालय बैठकपछि प्रतिक्रिया दिँदै प्रवक्ता झाले भने, रासपा संसदीय दलको नेता चयनका लागि विधान संशोधनको प्रक्रिया अगाडि बढाउन केन्द्रीय समितिको बैठक कुर्नु पर्दछ। उनले भने, आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यस बारेमा छलफल गरिरहेका छौँ। दलको नेताबारे निर्णय गर्ने प्रक्रियागत कुराहरू पूरा गर्नुपर्ने र अहिले त्यो प्रक्रिया पूरा गर्न पार्टीका केही नेताको उपस्थिति अनिवार्य रहेको पनि रासपाले जनाएको छ। यो विषय प्रक्रियागत रूपमा अगाडि बढाउने केही नेताहरूको उपस्थितिको प्रतीक्षामा रहेको हुनाले र नेताहरू स्वास्थ्य अवस्थाका कारण पर्खिनुपर्ने भएकाले कुरिरहेका छौँ। झाले भने, सहमतिमा हामी जिम्मेवारी छौँ र प्रतिबद्धता बिर्सेका छैनौँ, जसले केही तलमाथि होला कि भन्ने आशंका नहोस् भनेर बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री रूपमा अगाडि सार्दै चुनाव समेत रासपा गएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको निर्वाचनमा पराजयका कारणहरूसहित चुनावी समीक्षा बुझाउन परिपत्र गरेको छ। सबै प्रदेशका प्रदेश कार्य समितिका सभापति, जिल्ला सभापति र उम्मेद्वारहरूलाई नेपाली काङ्ग्रेसले परिपत्र गर्दै फागुन 21 गतेको निर्वाचनपछि प्राप्त निर्वाचन परिणामको समीक्षा, पराजयका कारणहरू, अनुभव, सुझाव तथा आगामी दिनमा सुधार गर्नुपर्ने विषयहरू समेटी विस्तृत समीक्षा प्रतिवेदन तयार पारी पठाउन निर्देशन दिएको छ। अनुशासन समितिको विवरण र निर्वाचन समीक्षा प्रतिवेदन चैत्र 3 गतेभित्र केन्द्रीय कार्यालयमा पठाइसक्नु भनिएको छ। पार्टी सदस्यहरूको व्यापक सहयोग, साथ र सम्पूर्ण समर्पण हुँदाहुँदै पनि निर्वाचन परिणाम पार्टीले अपेक्षा गरे अनुसार आउन नसकेको यथार्थ सबैका लागि आत्मसमीक्षाको विषय बनेको काङ्ग्रेसले जनाएको छ। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउन अझै 10 दिन जति लाग्ने मन्त्रीको नामबारे छलफल नभएको बताएको छ। दोहोरिने सांसद मध्ये परेकाले मेरो केही अपेक्षा होला, तर मन्त्रालयगत दावी राखेको छैन भनेर समेत दर्शक महानुभाव कतिपय नेताले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी सरकारमा बन्ने मन्त्रीहरूको बारेमा औपचारिक छलफल नभएको प्रश्न पारेको छ। पार्टीका प्रवक्ता मनिष झाले सञ्चार माध्यममा आगामी मन्त्री भनेर आइरहेका नामहरू कुनै पनि नभएको बताए। आज पार्टीको सचिवालय बैठक सुरु हुनु अघि उनले यस्तो कुरा बताए। समानुपातिक सांसदहरू टुङ्गाएर निर्वाचन आयोगले प्रमाणपत्र दिइसकेपछि औपचारिक छलफल हुने उनको भनाइरहेको छ। झाले भने अनौपचारिक कुराकानीहरू भएका हुन सक्छन्, तर पार्टीको तहमा भावी मन्त्री परिषदलाई लिएर कुनै पनि औपचारिक छलफल भएको छैन। सबै प्रक्रिया सकेर नयाँ सरकार बनाउन अन्दाजी 10 दिन जति लाग्न सक्छ उनले बताएका छन्। झाले आफू दोहोरिने सांसदहरूमध्ये एक भएकाले केही अपेक्षा भए पनि कुनै मन्त्रालयगत दावी नराखिएको समेत उनले बताएका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको उदयसँगै भारत, चीन र अमेरिकाको यति बेला नेपालमा दौडधुप बढिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 बहुमत हासिल गरेपछि नेपालको राजनीतिक परिदृश्यमा आएको ऐतिहासिक परिवर्तनसँगै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो र सक्रियता बढेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा रासपाका वरिष्ठ नेता बालेन्द्र शाह भावी प्रधानमन्त्री बन्ने पक्का जस्तै छ। विश्वका ठूला मिडियाहरूले बालेनको र्यापर राजनीतिक पृष्ठभूमि, जेन्जी विद्रोह र पुराना दलहरूप्रतिको असन्तुष्टिलाई प्रमुख कभरेज दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको जितसँगै नेपालसँग प्रत्यक्ष सरोकार राख्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्र अमेरिका, भारत र चीनको नेपालप्रतिको चासो बाहिर आएको हो। 2062-63को आन्दोलनले राजसंस्था विस्थापित गर्दै मुलुक गणतन्त्रमा प्रवेश गरेपछि पटक पटक सत्तामा आएका नेकपा एमाले, नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादीसँग ढिल गर्दै आएका थिए। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेपालको प्रमुख राजनीतिक शक्तिको रूपमा उधाएपछि विदेशी शक्ति केन्द्रहरूले परम्परागत शक्तिहरूको रूपमा पुराना दलहरूसँग गर्दै आएको डिल अब रासपासँग गर्ने भएको छ। जुन छनक यति बेला ती शक्ति राष्ट्रहरूले देखाइराखेका छन्, नेपालको राजनीतिमा मुख्य गरी भारत, चीन र अमेरिकाले विशेष दखल दिने गरेको विदेशी मामलाका जानकारहरूले बताएका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दर्शक महानुभावहरू राजनीतिको केन्द्रमा आइसकेपछि पछिल्लो परिस्थितिमा अब यी तीन देशहरूले नेपालप्रति राख्ने चासो र चिन्ता निकै देख्न लायकको हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजीहरू फेरि सडकमा आएका छन्। कलमले लेखेको सत्यलाई सत्यताको कैँचीले नकाट भनेर समेत उनीहरूको माग छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजी मुभमेन्ट अलायन्सद्वारा आज माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकारीहरूले घटनाको सत्य तथ्य सार्वजनिक गर्न, छानबिन प्रतिवेदन पारदर्शी रूपमा सार्वजनिक गर्न तथा जिम्मेवार पक्षलाई जवाबदेही बनाउन सरकारसँग माग गरेका छन्। युवाहरूले न्याय, पारदर्शिता र उत्तरदायित्वका लागि आवाज उठाइरहेका छन्। तस्बिर दर्शक महानुभावहरू यति बेला जताततै भाइरल भएका छन्। जेनजीहरूले दर्शक महानुभावहरू न्याय पाउलान् कि नपाउलान् त्यो हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच पुराना दलहरूले रूपान्तरण र नेतृत्व हस्तान्तरणका लागि दलहरू तयार नभएपछि नेपाली जनताहरू फेरि आक्रोशित हुन थालेका छन्। यो सँगै पछिल्लो समय दर्शक महानुभावहरू पुराना नेतृत्व सहित पुराना दलहरू यति बेला विवादमा आउने गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले सिधै बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भएपछि नेकपा एमालेमा यसको चर्को विरोध हुनुका साथै भित्रभित्र केपी शर्मा ओलीले पार्टी नै छाड्नुपर्ने अर्थात् अध्यक्ष पद पनि त्याग्नुपर्ने लगायतका आवाजहरू उठे तापनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपाका नेताहरूले, शीर्ष नेताहरूले आफ्नो पद कुनै पनि हालतमा नत्याग्ने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच तथा प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गरे सदन र सडक तताउने हर्क साम्पाङले चेतावनी दिएका छन्। सुनसरी क्षेत्र नम्बर 1 बाट निर्वाचित श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीले जथाभावी गरेमा सदन र सडकबाट आफूले निकै आन्दोलन चड्काउने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा आइतबार बिहान भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित एक पोस्ट गर्दै यस्तो चेतावनी दिएका हुन्। उनले लेखेका छन्, प्रधानमन्त्रीजीले जे पाए त्यही निर्णय गर्छ भने सदन र सडक दुवै तताउने काम म गर्नेछु। जय जनता, जय लोकतन्त्र भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मलाई बालेन्द्र शाहप्रति विश्वास छ, अब देशमा केही होला भन्ने आशा जागेको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। मुलुकको विषम परिस्थितिमा कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालेर प्रधानमन्त्री सुशीला कार्कीले तोकिएका समयमा प्रतिनिधि सभाको निर्वाचन गराउने कार्यभार पूरा गरेपछि उनको निकै ठूलो प्रशंसा रहेको छ। यसैबीच उनले प्रधानमन्त्री सुशीला कार्कीले पुराना दलहरूले आफूलाई नराम्रोसँग पेलेको र उठ्नै नदिने हिसाब किताब गरेको, तर आफूले निर्वाचन गराएरै छाडेको उनले बताएकी छन्। मलाई बालेनप्रति अब अझै पनि विश्वास छ, अब पनि विश्वास छ, अब देशमा केही होला भन्ने आशा जागेको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता इनिसा विक हत्याको निष्पक्ष अनुसन्धान गर्न दलित मुक्ति मोर्चाले माग गरेको छ। नेपाल दलित मुक्ति मोर्चाले बालिका इनिसा विक हत्याको निष्पक्ष अनुसन्धान गरी घटनाका दोषीहरूलाई कानुन बमोजिम कडाभन्दा कडाई कारवाही गर्न सरकार समक्ष माग गरेको छ। संगठनका अध्यक्ष दलजित श्रीपाली सहितको टोलीले आज गृहमन्त्री ओमप्रकाश अर्याललाई मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै घटनामा संलग्नहरूलाई कानुनी दायरामा ल्याई पीडित परिवारलाई न्याय दिन समेत माग गरिएको छ। साथै मोर्चाले घटनामा संलग्नलाई कारवाही गर्न सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँदै पीडित परिवारमा पर्न गएको भौतिक तथा मनोवैज्ञानिक क्षतिको मूल्याङ्कन गरी न्याय र उचित क्षतिपूर्तिको लागि माग गरिएको छ। ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री अर्यालले घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याइने बताए। उनले मुलुकमा दण्डहीनताको अन्त्य हुनुपर्ने भन्दै कुनै पनि प्रकारका आपराधिक घटना र अवाञ्छित गतिविधि नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सरकार जिम्मेवारीका साथ लागि परिरहेको बताए। सुर्खेतको गुर्बाकोट नगरपालिका 6 की 16 वर्षीय बालिका विकको हत्या भएको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतलाई एकपछि अर्को गर्दै झड्का लागेको छ। महेश बस्नेतसँग अदालतले लिखित जवाफ माग गरेको छ। अदालतको अवहेलना मुद्दामा लिखित जवाफ माग्ने आदेश दिएको हो। सर्वोच्च अदालतले नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाफ माग्ने आदेश दिएको छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ, महेश शर्मा पौडेलको संयुक्त इजलासले बस्नेतसँग अदालतको अवहेलना मुद्दा लिखित जवाफ माग्ने आदेश दिएको हो। अधिवक्ता लवन नेउपानेले बस्नेत विरुद्ध गत बुधबार सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दायर गरेका हुन्। सर्वोच्च अदालतका न्यायाधीशलाई लक्षित गर्दै अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा केन्द्रित रहेर अभिव्यक्ति दिएको भन्दै अदालतको अवहेलना मुद्दा दायर भएको थियो। प्रेस चौतारी नेपालले माघ 11 गते गरेको कार्यक्रममा बस्नेतले प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू ज्यूहरू लगायत लाग्दै नलागेको रोग लगायत कि अन्टन सन्टन भनेका थिए। यसैबीच डराएर आतंकित पार्ने र पैसाको प्रलोभनमा लाग्ने लगायतका उनले आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता एकल अङ्कले बढेको सेयर बजार 14 अर्बको कारोबार भएको छ। साताको पहिलो कारोबारको दिन आज 14 अर्बको कारोबार भएको हो। सेयर दर्शक महानुभावहरू एकल अङ्कले बढेको हो। विभिन्न कम्पनीका केही मात्राहरूमा सेयर बढेको हो। सेयर बजारमा दर्शक महानुभावहरू आइतबार 350 कम्पनीको 1,24,490 पटकको कारोबारमा 3,95,49,333 किता सेयर किनबेच भएको हो। साताको पहिलो कारोबारको दिन आज आइतबार नेप्से 4.45 अङ्कले बढेको छ। अघिल्लो कारोबारको दिनको तुलनामा 0.15% बढेको नेप्से 2824.90 अङ्कमा रोकिएको छ। दर्शकबिन, यसैबीच यता उज्यालो नेपाल पार्टीले प्रतिनिधि सभा निर्वाचन 2082 को समग्र समीक्षा तथा आगामी राजनीतिक कार्यदिशा निर्धारण गर्न 2 दिने विशेष समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। पार्टीका अध्यक्ष कुलमान घिसिङको अध्यक्षतामा फागुन 29 र 30 गते केन्द्रीय कार्यालयमा आयोजित बैठकले निर्वाचनका अनुभव र भावी रणनीतिबारे गहन छलफल गरेको बताइएको छ। बैठकले सीमित समय र न्यूनतम स्रोत साधनका बावजुद पार्टीले देशभर सम्मानजनक मत प्राप्त गरेको निष्कर्ष निकाल्दै यसलाई भविष्यको मजबुत राजनीतिक आधारशिलाका रूपमा लिएको छ। बैठकमा केन्द्रीय समिति सदस्य, उम्मेद्वार, प्रदेश तथा जिल्ला संयोजक समेत सहभागी रहेका थिए। उज्यालो नेपाल पार्टीले जनमतलाई उज्यालो यात्राको बिउका रूपमा लिने समेत घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेमा निकै ठुलो आगोको झिल्को उठेको छ। दर्शक महानुभावहरू, माथिल्लो तहका नेताहरूबाटै घृणायुक्त अभिव्यक्ति आएको भन्दै योगेश कुमार भट्टराईले आक्रोश पोखेका छन्। फागुन 21 गतेको निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि एमाले नेताहरू एक अर्का विरुद्ध आक्रोश र आलोचना गर्न थालेका छन्। आलोचना र आरोप प्रत्यारोपमा अध्यक्ष ओली निकट नेता कार्यकर्ताहरू नेतृत्वको बचाउमा सहभागी छन् भने इतर पक्षका नेताहरू अध्यक्ष ओली सहितको नेतृत्वले पराजयको नैतिक जिम्मेवारी लिनुपर्ने बताइरहेको छ। यसै क्रममा उपमहासचिव योगेश कुमार भट्टराईले पार्टीका माथिल्लो तहका नेताहरू नै आफू विरुद्ध घृणायुक्त अभिव्यक्ति दिनुका साथै मिथ्या सूचना फैलाउने काममा लागेको सार्वजनिक रूपमै गुनासो गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उपमहासचिव भट्टराईले अध्यक्ष पीडित शोकमा रहेकाले एक अर्काप्रति नकारात्मक टिप्पणी र घृणाजन्य अभिव्यक्ति अशोभनीय हुने समेत बताएका छन्। पछिल्लो समय नेकपा एमाले दर्शक महानुभाव फुटको सङ्घारमा रहेको समेत। दर्शक महानुभावहरू, नेकपा एमालेको संरचना र कार्यशैली रिसेट गर्नुपर्ने बेला आएको छ। जनता जनमतलाई षड्यन्त्र भन्नु आत्मघाती भएको भन्दै नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डेले बताएका छन्। पाण्डेले पार्टीको वर्तमान सञ्चालन पद्धति र कार्यशैलीलाई जनताले पूर्ण रूपमा अस्वीकार गरेको टिप्पणी गरेका छन्। निर्वाचनमा प्राप्त परिणामलाई षड्यन्त्र वा अन्तर्घातको नाम दिएर नेतृत्व उम्किन नमिल्ने भन्दै उनले पार्टीको समग्र संरचना नै रिसेट गर्नुपर्ने आवश्यक रहेको औँलाएका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै नेता पाण्डेले जनताले मत मार्फत अस्वीकार गरेको कठोर फैसला सुनाइसकेको अवस्थामा सत्य बोल्ने कार्यकर्तालाई कारबाहीको धम्की दिनु अविवेकी हुने बताएका छन्। उनले भने, यति ठूलो नैतिक पराजयपछि पनि अरूलाई कारबाही गर्ने नैतिक आधार अब नेतृत्वसँग कति बाँकी छ प्रश्न पनि गरेका छन्। चुनावमा देखिएको 40-50 हजारको विशाल मतान्तरले अन्तर्घातको सामान्य परागी गुन्थन गर्नु जनताको विवेकको अपमान गर्नु भएको पाण्डेको तर्क रहेको छ। अन्तर्घातले 5-10 हजार मत तलमाथि होला, तर यति ठूलो अन्तरले पराजित हुनु भनेको एमालेको वर्तमान पद्धति र हटलाई जनताले पूर्ण रूपमा रिजेक्ट गरेको सन्देश हो, उनले लेखेका छन्। नेता पाण्डेले अबको बाटो आफूलाई बदल्नु नै रहेको स्पष्ट पार्दै पुरानो सोच र शैली अल्झिरह्यो भने एमाले थप सङ्कटमा पर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, कतिपय नेकपा एमालेका नेताहरूले अझै पनि कसैले षड्यन्त्र गरेर आफूहरू हारेको भनेर बताइरहेका छन्। यद्यपि नेकपा एमालेको पार्टीको बैठकबाट नै दर्शक महानुभावहरू यो निष्कर्ष निकालिएपछि यति बेला जताततै निकै ठुलो नेकपा एमालेको फेरि पनि दर्शक महानुभावहरू आलोचना हुन लागेको छ। एमालेको बैठकबाटै काम जनता सामु पुर्याउन नसक्दा पार्टी पराजित भएको र आफूहरूलाई षड्यन्त्र गरेर हराइएको भन्दै नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली गुटले यस्तो बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारमा नजाँदै नेकपा एमालेका हारेका नेता महेश बस्नेतले अब आफ्ना विरोधीलाई गाली गर्न थालेका छन्। जित्ने साथीको अत्तो पत्तो छैन, जनता काम लिएर म कहाँ आइरहेका छन् भन्दै बताएका छन्। महेश बस्नेतले भने, अहिले पराजित हुँदा पनि जनता काम लिएर म कहाँ नै आएका छन्। निर्वाचित साथीहरूको अत्तो पत्तो छैन, चुनाव पो तपाईँले हार्नुभयो त काम तपाईँले नै गर्ने हो भनेर मनोवैज्ञानिक छ भनेर उनले बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले आफूलाई चुनावी जित हारले धेरै फरक नपर्ने बताउँदै शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै बस्नेतले आफू चुनाव जित्छु भनेर एमालेमा नलागेको दावी गर्दै यस्तो बताएका छन्। चुनाव अघिसम्म निकै फुर्ती गर्ने नेकपा एमालेका यी नेता महेश बस्नेतले अब आफू चुनाव जित्छु भनेर नलागेको भन्दै जनताहरूलाई झुक्काइराखेका छन्। निर्वाचनमा म हार र जितलाई धेरै असामान्य ढङ्गले हेर्दैन, सचिव बस्नेतले भने। 2054मा आफू गाउँ विकास समितिको अध्यक्ष उठ्दा नेकपा एमाले चौथो पार्टी रहेको उनले स्मरण गरे। काङ्ग्रेस पहिलो, रासपा दोस्रो, नेकपा तेस्रो थियो। यसैबीच नेकपा एमाले चौथो थियो। म आफू जित्न लागेको भए त्यति बेलै नेकपा एमाले रोज्ने थिएन, उनले बताएका छन्। आफूले गाविस अध्यक्ष सांसद हुँदा भक्तपुर 2मा गरेको काम गौरव र सचिव बस्नेतले बताएका छन्। उनले भने, यो कुरा यहाँका आम मतदाता र जनताले महेश बस्नेतले गरेको काम भन्नु नै हुन्छ। परिस्थितिवश अघिल्लो र यो चुनावमा म हारे, व्यक्तिगत रूपमा आफूलाई हार जितले कुनै असर नगर्ने बताएका छन्। जनताको विकास नै मेरो प्राथमिकता हो। कुनै भूमिकामा हुँदा अझ प्रभावकारी ढङ्गले पुरा गर्दथ्यौँ होला, भूमिकामा नहुँदा अझ कम प्रभावकारी होला। बस्नेतले भने, अहिले पराजित हुँदा पनि जनता काम लिएर म कहाँ नै आइरहेका छन्। निर्वाचित साथीहरूको अत्तो पत्तो छैन, चुनाव पो तपाईँले हार्नुभयो त काम तपाईँले गर्ने हो नि भनेर जनताले भनिराख्नु भएको छ भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच तथा श्रम सांस्कृतिक पार्टीले समानुपातिक सांसदको नाम टुङ्गाएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट श्रम सांस्कृतिक पार्टीले समानुपातिकतर्फ 4 जना सांसदको नाम पठाएको जानकारी प्राप्त भएको छ। 4 जना सांसद पाउने भएपछि हर्क साम्पाङ नेतृत्वको पार्टी आन्तरिक विवादमा फसेको थियो। सो पार्टीले हिजो आदिवासी महिलाबाट हेटौडाकी मन्दिरा मोक्तान, खस आर्य महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेल र आदिवासी जनजातिबाट पूर्व गोर्खा लाउरे पूर्ण लिम्बूलाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने गरी टुङ्गो लगाएको जानकारी प्राप्त भएको छ। यसअघि हर्क साम्पाङले मेरो टाउको नखाऊ, तिमीहरूले भात खाऊ, समानुपातिकको रटना लगाइराख्यो भने पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिदिन्छु भनेर उनले सामाजिक सञ्जालमा धम्की दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता मनोकामना दर्शन गरेर फर्किएको इबी माइक्रो दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 7 पुगेको छ। शनिबार गोर्खाको शहीद लखन गाउँपालिका 3 कन्टारमा मनोकामनाबाट फर्किँदै गरेको माइक्रो बस सडकबाट करिब 200 मिटर तल खसेको थियो।